नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। मैले आज फेरि एउटा नयाँ सामान बनाउन सिकाउन गइरहेको छु। यो कसरी बनाउने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र मात्रै तपाईहरुले थाहा पाउनुहुनेछ। तपाईहरुसँग यस्तो भाँडा त निश्चय पनि छ होला, पानी तताउनको लागि प्रयोग गर्नुहुन्छ नै। त्यो भाँडा बिग्रियो भने कुन खालको बिग्रिँदा कसरी बनाउने, म आज एउटा पार्ट्स बिग्रिएको अवस्थामा कसरी बनाउने भन्ने कुरा बताउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त सुरु गरौँ आजको भिडियो। त यसमा समस्या के छ भने यसको जस्तो यसलाई म यहाँ लाइन जोड्छु, यो लाइन जोड्ने बित्तिकै यसले पानी फ्याँक्न थाल्छ। यहाँ भित्र मैले पानी भरेर राखेको छु। अब यसलाई लाइन जोड्ने बित्तिकै अटोमेटिक पानी आयो। यसरी पानी आएपछि यसलाई बन्द गर्न कुनै उपाय छैन। यस्तो भयो भने यो लाइन निकालेपछि बन्द भयो, लाइन जोड्ने बित्तिकै पानी आयो। यो भयो भने तपाईले पानी तताउन सक्नुहुन्न। यहाँ भित्र जति पानी राख्नुहुन्छ त्यो सबै बाहिर निस्कन्छ, पानी तात्न सक्दैन। र यस्तो भयो भने कसरी बनाउने त्यो कुरा म तपाईहरुलाई आज बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म। सबैभन्दा पहिला तपाईले यो पछाडिको कभर खोल्नुहोस्। यो पानी निस्कने कारण भनेको दुईटा हुन सक्छ। एउटा यहाँ तलबाट कनेक्सन गरेको हुन्छ अनि त्यसको स्विच माथि पनि हुन्छ र पानी फ्याँक्ने काम भनेको हाम्रो यो मोटरले गर्छ। र स्मेलिङ पुरा गन्ध आइरहेछ, डढेको गन्ध आइरहेछ, यसको भित्र केही डढेको चाहिँ अवश्य छ। र त्यसको लागि हामीले यो बोर्डलाई खोल्नु पर्यो। यसको दुई साइडमा यो माथिको एउटा प्लेट लक लगाएको हुन्छ र त्यसपछि दुईटा पेच कसेको हुन्छ। यो दुईटा पेच खोलेर हेरौँ। हेलो, यो दुईटा पेच खोलिसकेपछि यो निस्कन्छ, यसलाई साइड गरिदिनुहोस् र यो तारलाई पनि यो लकबाट छुटाउनुहोस्। यो छुट्यो। अब तपाईले यो बक्सलाई बाहिर निकाल्न सक्नुहुन्छ। यसरी निकालिसकेपछि पानी फ्याँक्ने यसले हो। यसको मोटर यो यहाँ मोटर छ, यसको स्विचको कनेक्सन यहाँबाट अन अफ गर्छ र यसको लागि यो प्लेट खोल्नु पर्यो र यसको स्विच, यो स्विच सर्ट छ जस्तो छ। यसमा दुईटा स्विच, यहाँ भाँडा यसरी च्यापेर पनि यहाँबाट ग्लासलाई यहाँ दबाएर पनि पानी निकाल्न सक्नुहुन्छ र यो यहाँबाट स्विच अन गरेर पनि पानी निकाल्ने ठाउँ छ। यसबाट हाम्रो यसमा यताकोबाट सिस्टम रहेनछ, यो पानी तताउने मात्रै रहेछ। अब यसलाई हामीले यहाँ जुन यो स्विच छ, यसको यो स्विच डढेको छ, यो स्विचलाई छुटाइदिनु पर्यो। यो स्विच फेर्न हामीसँग अहिले सामान छैन। सामान नभएको हुँदाखेरि यो तपाईले हेर्न सक्नुहुन्छ यहाँ यो डढेको छ। यो जुन स्विच छ यो भित्रपट्टि, त्यसको यहाँपट्टि पोइन्ट छ, यो पोइन्ट पुरै डढेको छ। यसले गर्दाखेरि यसको दुईटा पोइन्ट सर्ट भयो र यो स्विच डाइरेक्ट भयो। त्यसैले गर्दा यो स्विच अन भइरहेको छ। अब यसलाई हामीले बनाउने भन्दा पनि पानी मात्रै तताउने गर्न सकिन्छ जस्तो लाग्यो मलाई। अब यो तारलाई काटिदिएँ मैले।
यो स्विचको काम हट्यो। यो स्विचको काम हटिसकेपछि अब फेरि एकचोटि चेक गरौँ। लाइन जोड्नको लागि हामीलाई यो होल्डर नै चाहियो। जुन सकेट छ यसमा यो तार जोडेर यसमा लाइन जोड्नु। हेरौँ, धेरै टाइम यो कनेक्सन गर्नु हुँदैन, किनभने यो हाम्रो खुल्ला छ र यो पानी पनि छैन यसमा। पानी नभइकन भाँडा ततायो भने यो कोइल छ, यो कोइल बिग्रन सक्छ। त्यसले गर्दा हामी यसो सामान्य यो गुर्र चल्छ कि चल्दैन त्यति मात्रै चेक गर्ने हो। चलेन, बत्ती बल्यो तर चलेको छैन। यसरी लाइन दिँदाखेरि पनि अहिले चाहिँ चलेन। जस्तो यहाँ लाइन दिइसकेपछि, लाइन जोडिसकेपछि यहाँ बत्ती बल्यो, तर यसको मोटर गुर्र गरेर जुन कराएको थियो अघि पानी फ्याँकिरहेको थियो, अब पानी फ्याँकेन, पानी फ्याँकेन। तर यसलाई हामीले के गर्नुपर्ने भयो त, यो स्विच अर्को राख्नुपर्ने भयो। र हामीसँग अहिले स्विच नभएको हुँदाखेरि यो स्विचलाई यत्तिकै राखेर कमसेकम यो स्विच नचल्यो भने त पानी तताउन त मिल्यो, यति मात्रै काम भए पनि गर्न पाइयो। यदि तपाईँले स्विच पाउनुभयो भने यस्तै खालको स्विच बजारमा गएर खोजेर ल्याएर स्विच फिट गरिसकेपछि यो दुईटा तारलाई जुन पोइन्टमा जोडिदिए पनि केही फरक पर्दैन, जोडेर चलाउनुहोस्। र यदि यसमा स्विच पाउनु भएन भने कमसेकम तपाईँले यसबाट पानी निकाल्नको लागि यो एयर भ्याकुम यहाँबाट जुन यो पुस गरेर पानी निस्कन्छ त्यो त यसमा छँदैछ, कमसेकम तपाईँले पानी तताउन त पाउनुभयो। त्यति कुरा मात्रै मैले आज तपाईँहरूलाई बताउन गएँ, बताएँ। अब तपाईँहरूले यदि सामान पाउनुभयो, स्विच पाउनुभयो भने त्यो स्विच लगाउनुहोस्। यदि स्विच पाउनु भएन भने यो दुईटा तारलाई टेपिङ गरेर यसलाई बन्द गरिदिनुहोस्। यसरी बन्द गरिसकेपछि करेन्ट लाग्ने खतरा पनि भएन र पानी तताउन पनि पाउनुभयो। यति गरिसकेपछि तपाईँले फेरि पुनः यसलाई अब आफ्नै ठाउँमा फिट गर्नुहोस्। यसको लागि तपाईँले यो फेरि खोल्नु पर्यो। यसलाई साइडमा राखेर यसको यो जुन यो भाँडा छ, यो कभर छ, पहिला यसलाई सेट गर्नुहोस्। यहाँ मिलाउनलाई अलिकति अप्ठ्यारो पर्न सक्छ तपाईँहरूले। यसमा यसरी यो भित्र तारहरू गजङ गजङ जम्मै यसलाई भित्र हालिदिनुहोस् र यो यसको लेभल मिलाएर लक गरिदिएपछि यो पाइप चाहिँ जहिले पनि सिधा हुनुपर्छ। पाइप बाङ्गो भयो भने तपाईँको यसमा यो किला मिल्दैन, फेरि यहाँ र यहाँ किला लगाउनु पर्ने हुन्छ। यो भइसकेपछि तपाईँले यसमा यो पाइप यहाँबाट देखिन्छ, यो भित्रको पानीको लेभल हेर्ने पाइप हो। यसलाई फेरि यहाँबाट छिराउनुहोस् र यसको गार्ड यहाँ सेप बराबर गरेर यसरी लगाइसकेपछि यसको माथि फेरि यो जोड्नुहोस्।
किन ठिक आउँदैन यार।
यो जोडिसकेपछि यो यसको माथिको कभर भयो। यति गरिसकेपछि तपाईँले अब यसमा यो दुईटा साइडको स्क्रु छ, यसलाई प्वाल मिलाएर सिधा गरेर कस्नुहोस्। यो भयो र यो पनि यसैको यहाँ प्वाल छ, यसैकोबाट सिधा तल मिलाएर यसरी प्वाल मिलेन यसमा। यसरी कसिसकेपछि तपाईँले स्क्रुड्राइभरको सहयोगले पुरै टाइट गरिदिनुहोस्। यसलाई पुरा टाइट गर्नु होला, नत्र यो र यसको ग्याप बिचमा फरक पर्छ र यो सेट हुन नहुन सक्छ। त्यसैले गर्दा यसलाई पुरै टाइट गरिसकेपछि तलको र यो माथिको समाउँछ। यसरी पुरै कसिसकेपछि तपाईले यसको यो प्लेटलाई यहाँ छिराइदिनुहोस्। यो जुन भित्रको कभर छ यो भइहाल्यो। अब हामी यसको लाइन जोड्न बिर्स्यौँ जस्तो लाग्यो। कहिलेकाहीँ तपाईँहरू पनि हतार हतारमा गर्नुभयो भने यस्तै हुनसक्छ। यसको जुन यो दुईटा तार छ, यो दुईटा तार यसलाई हामीले यो सकेटमा जोड्न बिर्सिएछ। यहाँ पिनमा यो केबल सु छ, यसमा छिराइदिनुहोस्। यसरी छिराइदिइसकेपछि यहाँबाट लाइन दिन्छौँ र अब यसलाई बन्द गर्छौँ। अब हामीले यसलाई प्रयोग गर्न पायौँ। नयाँ छ सामान, भाँडा देख्दा नयाँ छ, तर के गर्नु, बिग्रिसकेपछि यसलाई काम चलाउनु त पर्यो। यसमा पानी नराखिकन कहिले पनि नचलाउनु होला। कुनै पनि पानी तताउने भाँडाहरूमा पानी नभइकन चलाउनु भयो भने त्यो भाँडा बिग्रन्छ। र यो पानी राख्दाखेरि कम्तीमा तलको मिनिमम भाग यो राखेको हुन्छ, त्योभन्दा माथि आउने गरेर पानी राख्ने गर्नुहोला। यसरी अब हामी लाइन जोडौँ। बत्ती बल्यो। अघि त पानी यहाँबाट खुर्र झरिरहेको थियो, अहिले पानी झरेन। र यदि हामीले अब यसरी पानी बोइल त गर्न सक्यौँ, अब पानी कसरी निकाल्ने त? अब कि त भाँडाले तलबाट उभाएर निकाल्नु पर्यो, अर्को कुनै सानो भाँडा लिएर निकाल्नु पर्यो, या त अर्को अप्सन भनेको हामीसँग यो छ। यसरी पानी राखिसकेपछि हामीले यहाँबाट यसरी पानी निकाल्न सक्छौँ र पानी तताउन पनि पाइयो। लाइन जोडिसकेपछि यो हिट हुन्छ, बत्ती बलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो बत्ती निभ्यो, लाइन जोडेपछि बल्यो। र पानी तातिसकेपछि निकाल्नको लागि तपाईँले एउटा त भाँडाले उभाएर निकाल्न सक्नुहुन्छ, अर्को यसरी पम्प दिएर पनि पानी निकाल्न सक्नुहुन्छ। यसरी तपाईँले बिग्रिएको भाँडालाई फाल्नुभन्दा काम चलाउनको लागि आज मैले तपाईँलाई तरिका सिकाइदिएँ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस् र यदि केही कमेन्ट छ अथवा केही नयाँ अरू कुरा सिक्नुपर्ने छ, केही नबुझेको कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।